पूजनीय गुरु बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा हृदयकोणबाट नमन टक्राउन चाहन्छु। विक्रम सम्वत 2082 साल म आज जेठ महिनाको 1 गतेबाट जो मासिक राशिफल छ, जेठ महिनाभरिको राशिफल छ, मिथुन राशिलाई कस्तो रहन्छ, घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक विभिन्न दुःख सुख, भय, रोग, ऋण, शत्रु आदि क्षेत्रमा तपाईको सफलता असफलताको बारेमा लिएर समग्रमा सम्पूर्ण भविष्यवाणी मिथुन राशिको लागि लिएर उपस्थित भइसकेको छु। यो बेला 2082 साल जेठ 1 गतेबाट नै देवगुरु बृहस्पति, सूर्य, शुक्र, बुध, यसैगरी राहु, केतु विभिन्न ग्रहहरूको परिवर्तन छ र ठुलो परिवर्तन आउँदैछ। र म जस्ताका तस्तै यो मासिक राशिफल यहाँहरूका माझमा राख्न उपस्थित भएको छु। तपाईँहरू यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर, लाइक गरेर साथ दिन पनि म विनम्रता अनुरोध गर्दछु। 2082 सालको जेठ 1 गतेबाट मिथुन राशिका व्यक्तिहरूका लागि सूर्य भगवान तपाईको तेस्रो घरको स्वामी भएर तपाईको लागि पूर्ण रूपमा तपाईको आफ्नै राशिमा प्रवेश गर्दै हुनुहुन्छ। 12औं घरमा पनि यो मालिक भएर तपाईको लागि अब पूर्ण रूपमा सूर्य तपाईकै राशिमा, तपाईकै घरमा प्रवेश गर्दै हुनुहुन्छ, लग्नमा प्रवेश गर्दै हुनुहुन्छ। फलस्वरूप यसले काममा, विकासमा केही थोरै ढिलो हुन्छ कि भन्ने जस्तो कुराहरू देखाएको छ। यात्राको योगहरू बनाउनु भएको छ। विदेश जाने, विदेशमा बस्ने, विदेशमा कर्म गर्ने, धर्म कर्मको यात्राहरू आदि हुन सक्छन्। केही बहुमूल्य चिजहरू हराउन सक्ने, चोरी हुन सक्ने सम्भावना अलिकति बढी देखिएको छ। यो कुरामा तपाईँले विचार गर्नुपर्छ। जागिर, पेसा, व्यापार, व्यवसाय, कर्म क्षेत्रमा आफूले गरिरहनु भएको कम्पनीहरू, कम्पनीसँग सम्बन्धित त्यति तपाईँलाई सन्तुष्टि नमिल्न सक्ला, केही गाह्रो, केही अप्ठ्यारो परिस्थितिहरू हुन सक्छ, जसका कारणले गर्दा आफ्नो जागिर परिवर्तन गर्ने सोच विचार बनाउनु भएको छ भने यो बेलामा केही निरसताको सामना गर्नुपर्ने स्थिति हुनसक्छ, अप्ठ्यारा परिस्थितिको सामना गर्नुपर्ने हुनसक्छ, केही बाधाहरू, अवरोधहरू, समस्याको पनि सामना गरिराख्नुपर्ने स्थितिहरू हुनसक्छ। त्यसकारणले गर्दा केही चिन्ता, केही भय पनि नरहला भन्न सकिँदैन, किनकि लग्नमा सूर्यले अलिकति तपाईँलाई विशेष गरेर यति बेलाको समयमा रिस, आवेश, घमण्डबाट जोगिने कोसिस गर्नु पर्यो। र यसै गरी वृष राशिका व्यक्तिहरूलाई, मिथुन राशिका व्यक्तिलाई 12औं घरमा सूर्यको गोचर हुनेछ। 12औं घरमा सूर्यको प्रवेश गर्दाखेरि यसले चाहिँ तपाईँको लागि त्यति राम्रो मानिएको छैन। आर्थिक जीवनको कुरा गर्दा समाधिमा विभिन्न योजनाहरू बनाएर अगाडि बढ्नु पर्यो, नत्र नोक्सानको योगहरू छ र खर्चको योगहरू छ। लापरवाहीको कारणले ठुलो हानि हुन सक्ने, ठुलो नोक्सान हुन सक्ने सूर्यले बनाएको छ। केही हिसाबले राम्रो पनि छ र सम्बन्धको हिसाबले यो गोचर पार्टनर बीचको सम्बन्धमा अहङ्कारको वृद्धि हुन सक्छ, समस्याहरू उत्पन्न हुन सक्छन्, कारण सौन्दर्यपूर्णता सम्बन्ध स्थापित नहुन सक्छ, असफल भइएला। समझदारीसँग काम लिनु पर्यो, समझदारीसँग काम गर्नु पर्यो, आत्तिएर हतारिएर काम गर्नु भएन। सूर्यले गर्दाखेरि तपाईँको घाँटीको समस्याहरू, विभिन्न रोगहरू, रोग प्रतिरोध क्षमता कमजोर हुन सक्ने अनेक प्रकारको कुराहरू हजुरको ग्रहले देखाएको छ। मिथुन राशिका व्यक्तिहरूलाई सूर्यनारायण भगवान तपाईँको राशिबाट 12औं भावमा गोचर गर्दाखेरि यो महिना विदेश बस्नेहरूका लागि, विदेशमा बसेर काम गर्न चाहनेहरूका लागि, विदेशमा बसेर कर्म गरिरहनु हुनेहरूका लागि, विदेशी कम्पनीहरू, मल्टिनेसनल कम्पनीहरू र विदेशी संस्थाहरूसँग, विदेशी व्यक्तिसँग मिलेर काम गर्नेहरूका लागि अत्याधिक शुभ योग बनेको छ। व्यक्तिगत जीवनमा ठुलो सफलता, प्रगति सामान्यत रूपबाट देखिएको छ। यो महिना वैवाहिक जीवन, प्रेम सम्बन्धका लागि पनि राम्रो रहेको छ। विद्यार्थीहरूले पनि शैक्षिक उद्देश्यले वैदेशिक यात्राको निमित्त प्रयासहरू राम्रो रहनेछ। षष्ठौँ भावमा सूर्यको पूर्ण दृष्टि हुने भएका कारणले यस अवधिमा मुद्दा, मामिला, लडाईँ, झगडा जस्ता क्षेत्रहरूमा विजय चाहिँ प्राप्ति गर्न सक्नुहुन्छ, किनकि सातौँ दृष्टि सूर्य भगवानको तपाईको षष्ठम स्थानमा छ, जसले मुद्दा, मामिला, कोर्ट कचहरी, शत्रुनाशको योग बनेको छ र शैक्षिक उद्देश्यले वैदेशिक यात्रामा निमित्त प्रयास गर्नुभयो भने षष्ठौँ घरमा सूर्यको पूर्ण दृष्टि भएका कारणले यस अवधि मुद्दा, मामिला, लडाईँ, झगडाका क्षेत्रहरूमा विजय प्राप्ति हुन सक्छ, शत्रुमाथि विजय पाउनुहुनेछ र अनावश्यक खर्चमा नियन्त्रण गर्नुपर्छ। यस अवधिमा क्षणिक आवेगमा आएर आफूलाई उम्मिद नियन्त्रण गर्नुपर्ने हुनसक्छ। टाउको दुख्ने, ज्वरो आउने, अनेक प्रकारका समस्याले दुख दिन सक्छ। पारिवारिक तथा प्रेम जीवनमा पनि केही असमझदारीहरू, लडाईँ झगडाहरू स्वभावले गर्दाखेरि तपाईँको लागि अनेक प्रकारको परिस्थितिहरू निर्माण हुन सक्ने, मिलेर तपाईँले समझदारीसँग काम गर्नुपर्ने स्थिति आउन सक्छ, किनकि यहाँ सोचे जस्तो राम्रो प्रतिफल परिणाम त्यति देखिँदैन। अनेक प्रकारका कष्टहरू, भयहरू, बाधाहरू आइरहन सक्छन्। र वहीँ गएर तपाईँको लागि बुध ग्रहले मेष राशिमा गोचर गर्दैछन्। जेठको 3 गतेसम्ममा यहाँ बुध तपाईको मेष राशिमा रहनेछन्, तपाईको राशिको मालिक हुन्। यो बेलामा लग्न र चौथेसको समय भएर तपाईको 11औं घरमा बुधको प्रवेश भएको छ र यसले network, social, online, digital, stock market जीवनमा केही चुनौतीको सामना अलिकति गर्नुपर्ने स्थिति हुनसक्छ। कार्यालयमा तपाईको यो कहिलेसम्म भन्दा जेठको 4 गतेसम्म भइरहेको र राजनीतिक क्षेत्रमा कुनै हाकिम या अधिकारीहरूसँगको बुझाइमा तपाईलाई झुटा आरोप र गलत अर्थहरू लाग्न सक्ने त्यो सम्भावना अलिकति बढी छ। त्यसबाट तपाईको समस्यामाबाट राहत पाउनका लागि अलिकति मेलमिलाप र शान्त भावसँग अगाडि बढ्नुपर्ने हुनसक्छ। कुण्डलीको तपाईको ठिक अवस्थामा यसले इच्छा पूर्ण पनि गर्नेछ, किनकि आया भावमा राम्रो भावमा गएर गोचर गरेका छन्। उन्नति प्रगति सुधार गर्नेछ। कुनै पनि प्रकारको घर, जग्गा, जमिनहरूमा, भूमिहरूमा लगानी गर्नको लागि तपाईको एकदमै शुभ योग बनेको छ। त्यसबाट तपाईले अत्याधिक धन सम्पत्ति प्राप्ति गर्न सक्नुहुन्छ। आफ्ना साथीहरू, सामाजिक सर्कलहरू, मानिसहरूसँगको सम्बन्धमा धेरै राम्रो रहनेछ। यसबाहेक बुध ग्रहले शिक्षाको र तपाईको लागि घरमा दृष्टिकोण राखेका कारणले मिथुन राशिको 11औं घरमा बुधको गोचरबाट विद्यार्थीहरूलाई लाभ पुर्याउनेछ। यो विशेष गरी आम सञ्चार या अन्य कुनै भाषा सम्बन्धित र अन्य तपाईको अध्ययनप्रति गरिरहेको विद्यार्थीहरूका लागि सत्य जस्तो कुराहरूलाई प्रमाणित गर्दैनेछ र यही तपाईको लागि केही तपाईले पन्नाहरू धारण गर्न सक्नुहुन्छ, नत्र निरन्तर गणेश भगवानजीको ध्यान आराधना गर्नुहोला र पन्ना लगाउँदा ध्यान विचार गर्नुपर्छ। अनि फेरि जेठको 5 गतेबाट बुध अस्त हुनेछ मेष राशिमा। यो मिथुन राशिको मालिक, तपाईको कन्या राशिको मालिक, पहिलो र चौथो घरको मालिक भएर बुध तपाईको अहिले 11औं घरमा गएर फेरि जेठको 5 गतेबाट बुध अस्त हुनेछ। सोही तपाईको यो घरमा अस्त हुन लाग्दा बुध तपाईको मेष राशिमा अस्त हुँदा मिथुन राशि भएका व्यक्तिहरूलाई आक्रमण, बोलीको समस्या अनि अनेक प्रकारको बाधाहरू, अवरोधहरू आउन सक्छ र विनम्रता रहेर अगाडि बढ्नुपर्ने हुन्छ। आत्तिएर हतारिएर तपाईले निर्णय लिनुभयो भने तपाईको सम्बन्ध बिग्रन सक्छ, स्वास्थ्य बिग्रन सक्छ। दाजुभाइ दिदीबहिनीसँगको सम्बन्धमा प्राथमिकता दिनु पर्यो हजुरले र अर्को आवश्यकतालाई पूर्ण गर्ने कोसिस गर्नु पर्यो। तपाईको यस समयमा आमाको स्वास्थ्यलाई पनि जब जेठको 5 गतेबाट जब बुध अस्त हुन्छ त्यसले अलिकति असर गर्न सक्छ, रोगी बनाउन सक्छ, बिरामी बनाउन सक्छ, पैसा खर्च गर्न सक्छ, आमाको स्वास्थ्यलाई पनि असर गर्न सक्छ। नियमित रूपमा तिनीहरूले जाँच गराउनु पर्नेछ। घरशाही जीवनमा केही लुकेका चुनौतीहरूको पनि सामना गर्नुपर्ने स्थिति हुन सक्छ। राम्रोसँग लगानी गर्नु भएन भने यस समयमा तपाईँको आर्थिक अवस्थाहरू प्रभावित हुन सक्छन्। त्यसैले यस समयमा तपाईँको लगानी गर्नबाट जोगिनुपर्छ। बुध ग्रह 11औं घरमा अस्त हुँदा तपाईँलाई विभिन्न मानिसहरूलाई सामाजिक सम्बन्धमा समस्या आउन सक्ने भएका कारणले तपाईँको लागि विभिन्न बाधाहरू आउन सक्छन्। बुधले आफ्नो पक्षमा तपाईँको जीवनमा विभिन्न क्षेत्रमा अन्य क्षेत्रहरूमा पनि यसले प्रभावित पार्न सक्छ, किनकि सातौँ दृष्टि पञ्चम भावमा छ। अलिकति छोराछोरीको विषयमा शिक्षामा पनि यसले प्रभाव पार्न सक्छ। त्यसकारणले शिक्षा, दीक्षा, प्रेम सम्बन्धमा लाभ प्राप्त गर्न अलिकति कठिनै बनाउन सक्छ। त्यसमा पनि तपाईँले चाहिँ निरन्तर गणेशजीको आराधना गर्नुभयो, गणेशजीलाई दुबो चढाउनु भयो भने तपाईँको लागि धेरै राम्रो प्रतिफल परिणामको प्राप्ति हुन्छ। अनि फेरि यो बुध ग्रह तपाईँको लागि यही जेठको 8 गतेबाट बुध फेरि वृष राशिमा प्रवेश गर्नेछ, मित्र राशिमा आउनेछन्। मित्र राशिमा आउँदाखेरि 12औं घरमा गोचर गर्नेछन्। यसले गर्दाखेरि कुण्डलीको 12औं घर विदेशको खर्चको मोक्षको कारक भाव पनि हो। यसले गर्दाखेरि तपाईँको बुध वृष राशिमा गोचर गर्दा मिथुन राशिका व्यक्तिहरूलाई अप्रिय सोध्दै नसोचेको अरबौं खरबौं रुपियाँको स्रोत साधनबाट सहयोग मिल्ने योगहरू र धन प्राप्ति गर्ने योगहरू, पैसाहरू लाभ हुने योगहरू छन्। तपाईँको स्वास्थ्य बिग्रने सम्भावना हुनसक्छ। तपाईँलाई पहिलो कुनै न कुनै रोग वा स्वास्थ्यसँग सम्बन्धित छ भने यससँग सम्बन्धित केही समस्याको सामना गर्नुपर्ने हुन्छ। त्यसैले तपाईँले आफ्नो स्वास्थ्यमा अलिकति बढी ध्यान दिनुपर्छ र यसबाहेक तपाईँले आफ्नो पुराना साथीहरूसँगको कुनै सम्पर्कमा जोडिने मौका पाउन सक्नुहुन्छ, जसले गर्दा सामाजिक गतिविधि खर्च बढ्न सक्छन्। लामो समयदेखि रोकेका कार्यहरू पनि यो बेलामा बन्नेछन्। मल्टिनेसनल, इन्टरनेसनल, देश विदेश विभिन्न क्षेत्रबाट धन आर्जन गर्ने योगहरू बनेका छन्। पुराना कामहरू बनेर जानेछन्। कामको बारेमा अलिकति होसियार रहन सकिन्छ। गलत ठाउँमा लगानी नगर्नुहोला। आर्थिक कुरा गर्दा बुद्धिमानपूर्वक पैसा खर्च गर्नुपर्ने हुनसक्छ। अनावश्यक कुराबाट जोगिनुहोस्। ध्यान केन्द्रित गरेर जुवा, तास, क्यासिनो, लटरी आदि क्षेत्रमा तपाईँ सामेल नहुनुहोला। लेनदेनको विषयबाट जोगिनुहोला र प्रेम सम्बन्धका लागि अनुकूल र पार्टनर बीचमा सम्बन्ध बलियो हुनेछ, जसले गणेश भगवानजीको आराधना गर्नुभयो भने धेरै राम्रो हुन्छ। अनि शुक्र ग्रह पूर्ण रूपमा मेष राशिमा प्रवेश गर्दैछन् 2082 साल यही जेठ महिनाको 15 गतेबाट। शुक्र ग्रह अब तपाईँको 11औं घरमा गोचर गर्नेछन्। 11औं घरमा गोचर गर्दा प्रेम जीवन, वैवाहिक जीवन, संस्था, अनलाइन डिजिटल मार्केटहरू, इन्टरनेसनल, मल्टिनेसनल, बहुराष्ट्रिय, विदेशमा बसेर काम गर्ने, धर्मकर्म, साथीहरूबाट अनेक प्रकारको शुभ फलको प्राप्ति, नाफा कमाउनमा सफल बन्न सक्नुहुन्छ। जागिर, पेसा, व्यापार, व्यवसाय, नयाँ जागिरको अवसरहरू प्राप्ति हुनेछ र यसै गरी प्राप्त गर्न सक्नुहुन्छ। अनलाइन अवसरहरू फेला पर्नेछन्। व्यापारको क्षेत्रबाट सामान्यतः व्यापार व्यवसायको तुलनामा सट्टापट्टामा बढी नाफा कमाउन सक्नुहुनेछ। आर्थिक उन्नति, प्रगति, पैसा बचतका लागि राम्रो हुनेछ। वृष राशिमा शुक्रको गोचरले पैसा बचत गर्ने सफल योगहरू बनेका छन्। प्रेम जीवन, वैवाहिक जीवन, जीवनसँग खुसीका योगहरू, आफ्नो कुराहरू राख्न सक्ने, सही दिशामा अगाडि बढ्न सक्ने लाभहरू, उन्नतिहरू, प्रगतिको योगहरू देखिएको छ। प्रतिस्पर्धाका क्षेत्रमा सफलता प्राप्ति गर्न सक्नुहुन्छ। विभिन्न क्षेत्रबाट मद्दत प्राप्ति गर्न सक्नुहुन्छ। विभिन्न गतिविधिहरू शुभ देखिएका छन्। भाग्यको ढोकाहरू खोलिनेछ भनेर देखिएको छ। यति बेलाको समय तपाईँको लागि निकै शुभ भएर भाग्यले साथ दिने योगहरू धेरै देखिएका छन् र शुक्रले पनि राम्रो योगहरूको फलको वृद्धि गरेको छ। किनकि यो महिनामा हामीले समग्रमा जो शुक्र सूर्य ग्रह छन्, सूर्य ग्रहबाट हेर्दाखेरि तपाईँको विदेश स्वदेश जान चाहनेहरू, विदेशमा बसेर काम गर्नेहरू, सफलता, उन्नति, प्रगतिहरू, वैवाहिक जीवन, प्रेम सम्बन्धमा विद्यार्थीहरूका लागि शैक्षिक क्षेत्रमा विभिन्न क्षेत्रबाट तपाईँको षष्ठौँ स्थानमा सूर्यको सातौँ दृष्टि, मुद्दा मामिला, लडाइँ झगडा जस्ता चिजमा विजय प्राप्ति गरेर तपाईँको लागि उन्नति प्रगति गर्नेछन्। यही हो दुःख, कष्ट, भय, रोग बिमारबाट अलिकति पर बस्नु पर्यो र लडाइँ झगडाबाट सकेसम्म आफू नपरेको राम्रो। किनकि यो बेलामा अब देवगुरु बृहस्पतिले पनि राशि परिवर्तन गर्दै हुनुहुन्छ। देवगुरु बृहस्पतिको राशि परिवर्तनका साथसाथै मिथुन राशिका व्यक्तिहरूलाई तपाईँको आफ्नै राशिमा गोचर गर्दै हुनुहुन्छ लग्नमा। अब वृष राशिबाट निस्केर गुरुको यो गोचरले तपाईँको पञ्चम भाव, सप्तम भाव, नवम भावमा पूर्ण दृष्टि छ, जसले सन्तान नभएकोलाई सन्तान प्राप्ति हुनेछ, दुःख नाश हुनेछन्, शत्रु नाश हुनेछन्, सुखद समाचारहरूको प्राप्ति हुनेछ। विवाहको लागि लग्न जुरेको छ, सन्तान प्राप्तिको योग बनेको छ, बुद्धि विद्याको वृद्धि हुनेछ, सोचेका सपनाहरू पूर्ण हुनेछन्, कई वर्षका कार्यहरू सफल हुनेछन्, भाग्यको परिवर्तन हुनेछ, ठुलो सफलता प्राप्ति हुनेछ। मनचाह सन्तान, मनचाह नतिजा, खुसीहरू, आफूले मनचाह विषयहरूमा राम्रो हुने, विवाहको योग बन्यो। अभावित हुनुहुन्थ्यो भने प्रेम जीवनमा हुनुहुन्छ, रिलेसनमा हुनुहुन्छ भने पनि राम्रो बन्यो। विवाहित व्यक्तिहरूका लागि वैवाहिक जीवनमा जति पनि समस्या थिए ती अन्त हुनेछन्। अभावित हुनुहुन्थ्यो भने पनि अब खुसीका योगहरू छन्। वैवाहिक जीवनको खुसीको योगहरू, विभिन्न क्षेत्रबाट राम्रो उत्तम परिणामहरू, अब व्यापार, व्यवसाय, कल कारखाना, जग्गा, जमिन, भूमि, देश विदेश अति उत्तमको योगहरू बनेको छ र समाजमा पनि सुखद समाचारहरू र इज्जत, मान सम्मान, मेल मिलाप, व्यापारमा राम्रो उन्नति प्रगति, सामाजिक रूपमा अनन्त जानकारीहरू, धार्मिक विषयमा सफलताहरू तपाईँको लागि उन्नति प्रगतिको भाग्यको साथ जीवनमा जति पनि परेशानी थिए ती अन्त हुनेछन्। देवगुरु बृहस्पतिले तपाईँलाई धनको वृद्धि गर्नेछन्, मान सम्मानको वृद्धि गर्नेछन्, सफलता पाउन सक्नुहुन्छ, अधिक अधिक धन सम्पत्ति कमाउने योग बनेको छ। भाग्यले तपाईँलाई साथ दिनेछ। वक्री अवस्थामा बृहस्पतिको गोचर हुनेछ, जसले गर्दा केही समस्याको जन्म होला। त्यस बेलामा ओम गुरवे नमः र ओम गुरवे नमः मन्त्रको जप गर्नुहोस्। केही उतार चढावका स्थितिहरू छन्, तर यो महिना 2082 साल जो जेठ महिना छ, गुरुको कृपाले तपाईँलाई चाहिँ अत्याधिक सफलता, मान सम्मान, इज्जत, धनको वृद्धि गराउनेछन्। जेठको 4 गतेबाट राहुले पनि राशि परिवर्तन गरेर कुम्भ राशिमा प्रवेश गर्नेछ भाग्य स्थानमा। अब यो बेलाको कुरा गर्ने भने मिथुन राशिका व्यक्तिहरूलाई तपाईँको भाग्य स्थानमा गएर गोचर गर्दैछन्। लामो दूरीको यात्रा, विदेश यात्रा, स्वदेश यात्रा, मनोकामना, इच्छा, धर्म कर्म, तीर्थ यात्राहरू, पवित्र नदीहरूको स्नान, गङ्गा आदि स्नानहरू गर्ने अवसरहरूको प्राप्ति र मनोकामना इच्छाहरूको पूर्ण हुनेछ। धार्मिक मान्यता अनुसार रीति रिवाज अलग तपाईँको लागि रहेको छ, पहिचान गर्न सक्ने देखिन्छ। कोसिस गरेका कामहरू सबै पूर्ण हुनेछन्। बाबाको स्वास्थ्यलाई लिएर केही समस्या उत्पन्न हुन सक्छ, परेशान चिन्ताको योगहरू बनेको छ। स्वास्थ्यमा अलिकति ध्यान दिनुहोला। तपाईँका आवश्यकता परेका व्यक्तिहरूको लागि विशेष ध्यान दिनुहोला। डाक्टरको सम्पर्कमा रहेर अगाडि बढ्न सक्नुहुन्छ। उत्तम इलाजहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। समाधान रहेर अगाडि बढ्नुहोस्। तपाईँको मिथ्य व्यक्तित्वहरूको सहारा लिनुहोस्। तपाईँको आर्थिक उन्नति, प्रगति, उतार चढावको महसुस हुन सक्ने देखिन्छ। जीवनमा परेशानी, राहुको गोचरले तपाईँको कर्मक्षेत्र, कार्यक्षेत्रमा केही उतार चढावहरू आउन सक्छ। हल्का फुल्का टाउको दुख्ने समस्याहरू हुन सक्छन्। फेरि पनि कार्यक्षेत्रमा राम्रै प्रतिफल परिणाम आफूले सोचेको साथमा धैर्यताको साथ अगाडि बढ्नुभयो भने धेरै राम्रो हुन्छ। नागकेशरीको बिरुवा अवश्य लगाउनुहोला, जसले तपाईँको 2082 साल धेरै पोजिटिभ, धेरै उन्नति, धेरै प्रगति हुनेछ र राम्रो। अनि केतुले पनि त्यही दिन जेठ 4 गतेबाट राशि परिवर्तन गरेर सिंह राशिमा प्रवेश गर्दैछ। सिंह राशिमा प्रवेश गर्नु भनेको यो चाहिँ तपाईँको पराक्रम तेस्रो भावमा गोचर गर्नेछ।
जेठ 4 गतेबाट त्यति अनुकूल त्यति राम्रो छैन, तर यात्रा आँट बल पराक्रमको वृद्धि गरिदिनेछ र इमान्दारितापूर्वक गरेका मेहनतले तपाईँको अति उत्तम प्रतिफल परिणाम दिनेछ। धार्मिक तीर्थ यात्रा क्रियाकलापका लागि अगाडि बढ्न सक्ने, मन जागृत हुने, साथी इष्टमित्र आफन्तप्रति धार्मिक यात्राको योगहरू बनेको छ। सानातिना समस्याहरू अन्त हुनेछन्, सानातिना वाद विवादहरू अन्त हुनेछन्, यात्राको क्रम जारी रहनेछ, अत्यन्त शुभ फलको प्राप्ति हुनेछ। मान सम्मान इज्जत मान अत्यधिक अनेक प्रकारको प्राप्ति, राम्रो राम्रो विचारहरू आउनेछ। कर्मक्षेत्र कार्यक्षेत्रमा पनि तपाईँको सहकर्मीको सहयोगहरू प्राप्त, भाइ बहिनीको सहयोगहरू पाउन सक्नुहुन्छ। केही शारीरिक समस्याले जन्म लिन सक्छ, त्यस कारणले केतुको स्वस्ति शान्ति गर्नुहोला। आवश्यकता अनुसार सबैको सुख दुःखमा साथ दिन सकिन्छ। तपाईँले अब घर किन्ने, घडेरी किन्ने, जग्गा जमिन भूमि आदि जोड्ने अनेक प्रकारको लाभका योगहरू देखेका छन्। भित्री शक्तिको वृद्धि हुनेछ, शुभ परिणामहरूको वृद्धि हुन सक्न देखिन्छ। र कालो कुकुरको सेवा गर्नुहोस्, कुकुरलाई रोटी खुवाउनुहोस्, गणेशजीको आराधना गर्नुहोस्। अत्यन्त शुभ शुभ फलका प्राप्ति तपाईँलाई 2082 सालको जेठ महिनाको मासिक राशिफलमा हुनेछ। र यो थियो मिथुन राशि। राधेश्याम हर हर महादेव। तपाईँले चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गर्नुहोला। राधे राधे, जय शम्भु, जय महा गर्न सक्नुहोला। राधे।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।